नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। दोस्रो चरणको स्थानीय तह निर्वाचन असार 14 गते हुने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले यसअघि तय गरिएको असार 9 गतेको मिति 14 गतेका लागि सार्ने निर्णय गरेको हो। मुस्लिम समुदायको मुख्य पर्व रमजानको अन्तिम शुक्रबार परेकाले मिति परिवर्तन गर्नु परेको सरकारको भनाइ छ। मिति सार्ने बारे प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको थियो। दोस्रो चरणको निर्वाचन जेठ 31 का लागि तय गरिए पनि मधेस केन्द्रित दललाई सहभागी गराउन भन्दै असार 9 गतेका लागि सारिएको थियो। यसअघि सरकारले वैशाख 31 का लागि देशैभर एकैपटक स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको थियो। तर दुई चरणमा गर्ने निर्णयसँगै दोस्रो चरणका लागि जेठ 31 को मिति तय भएको थियो। पहिलो चरणमा प्रदेश 3, 4 र 6 मा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। प्रदेश नम्बर 1, 2, 5 र 7 मा दोस्रो चरणमा निर्वाचन हुँदैछ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित पदाधिकारीले आज पद सम्हाल्दैछन्। बिहान 11 बजे राष्ट्रिय सभागृहको सिटी हलमा शपथ ग्रहणपछि महानगरका प्रमुख उपप्रमुख सहितका पदाधिकारीले पदभार ग्रहण गर्नेछन्। प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठका लागि सुन्धारा स्थित जेडीए कम्प्लेक्समा कार्यकक्ष तयार गरिएको छ। न्यायाधीश दिपेन्द्र अधिकारीले शपथ गराउनुहुनेछ। शपथपछि लैनचौर पुगेर शहीद स्मारकमा माल्यार्पण गर्ने कार्यक्रम तय भएको छ। वडा अध्यक्ष र सदस्यले सभागृहबाटै आफ्नो वडामा पदबहाली गर्नेछन्। बसन्तपुर स्थित कुमारीको दर्शन गरेर महानगर केन्द्रीय कार्यालय बागदरबारमा नवनिर्वाचित पदाधिकारीले वृक्षारोपण गर्ने कार्यक्रम रहेको महानगरपालिकाले जनाएको छ। अपराह्न 3 बजे पदबहाली गरेपछि 4 बजे महानगरको पहिलो बोर्ड बैठक बस्नेछ। बैठकको निर्णय सार्वजनिक गर्न 5 बजे पत्रकार सम्मेलन आयोजना गरिएको छ भने 7 बजे रात्रिभोजको आयोजना गरिएको छ। बेलुका प्रत्येक वडा र केन्द्रीय कार्यालयमा दीपावली गर्ने तयारी समेत गरिएको छ। मतपत्र च्यातेका कारण स्थगित गरिएको भरतपुर महानगरपालिका बारे निर्वाचन आयोगको अनुगमन समितिले आज प्रतिवेदन बुझाउँदैछ। प्रतिवेदनका आधारमा मतगणना अघि बढाउने वा पुनः मतदान गर्ने भन्ने विषयमा निर्वाचन आयोगले निर्णय गर्नेछ। समितिको प्रतिवेदनका आधारमा के गर्ने भन्ने बारे निर्वाचन आयोगले आज वा भोलिसम्ममा निर्णय गर्ने आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। मतपत्र च्यातिएपछि भएको विवादपछि गत आइतबारबाट भरतपुरको मतगणना स्थगित भएको थियो। 19 नम्बर वडाको केही र 20 नम्बर वडाको मतगणना बाँकी रहेको अवस्थामा मतपत्र च्यातिएपछि भरतपुरमा अन्यल सृजना भएको हो। आयोगले गीताप्रसाद तिमल्सिनाको नेतृत्वमा अनुगमन समिति गठन गरेको थियो। समितिले सोमबार र हिजो घटनाको अध्ययन गरी काठमाडौँ फर्किसकेको छ। विवादपछि माओवादी केन्द्र र कंग्रेसले 19 नम्बर वडामा पुनः मतदान गर्नुपर्ने बताउँदै आएका छन् भने एमाले रोकिएको मतगणना तत्काल सुरु गर्न दबाब दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा जाने नजाने लगायतका विषयमा छलफल गर्न राष्ट्रिय जनता पार्टी नेपालको सचिवालय बैठक बस्दैछ। बिजुली बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने बैठकमा सरकारले स्थानीय तहको दोस्रो चरणको निर्वाचन सारेपछि अवस्थाबारे छलफल हुनुका साथै पहिलो चरणको आन्दोलनको समीक्षा समेत हुने राजपा नेता मनिष कुमार सुमनले बताउनुभयो। सरकारले स्थानीय तहको निर्वाचनको मिति सारेपछि आन्दोलनमा रहेको राजपाले आगामी रणनीतिका विषयमा आन्तरिक छलफल गरिरहेको छ। स्थानीय तहको निर्वाचन नै समाधानको पाटो नभएको भन्दै राजपाले संविधान संशोधन हुनुपर्ने अडान कायमै राखेको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा आंशिक बदली भई अपराह्नपछि पूर्वी, मध्य र पहाडी क्षेत्रमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एक दुई स्थानमा मेघगर्जनसहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।